उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नेपालको हवाई उड्डयनका समस्या समाधान गर्ने गरी विज्ञहरूको समिति बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। पाइलटले बादलभित्र उडाएका कारण एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको क्यानका महानिर्देशक अधिकारीको दावी।
विद्युत प्राधिकरणले झण्डै 1 लाख पृष्ठको विवरण लेखा समितिलाई बुझायो। उद्योगीहरूले ट्रङ्क र डेडिकेटेड लाइन मार्फत प्रयोग गरेको सबै विवरण समावेश। चारवटा साना उद्योगले बक्यौता बुझाए।
राप्ती नदीमा पानीको सतह बढ्दै जाँदा बाँकेको राप्ती सोनारी र नरैनापुरवासी चिन्तित। सयौं बिघा खेतीयोग्य जमिन कटान, 1000 परिवार उच्च जोखिममा।
जापानको दक्षिणी क्षेत्रमा दुईवटा शक्तिशाली भूकम्प, सुनामीको चेतावनी। अवस्थाको आकलन गरी तत्कालै आवश्यक कदम चाल्न प्रधानमन्त्री किसिदाको निर्देशन।
र नेपाली भलिबलमा प्रगति र लोकप्रियता बढ्दो, अन्तर्राष्ट्रिय स्तरको राम्रो कभर्ड हल र अन्य संरचना समस्या भएको खेलाडी र प्रशिक्षकको गुनासो।
ट्रेनिङ चाहिन्छ, एक्सपोजरहरू चाहिन्छ, ट्रेनिङको लागि कभर्ड हल हुनुपर्नेछ।
भलिबललाई माया गर्ने सबै सङ्घ संस्था, व्यक्ति, सरकार लगायत सम्बन्धित निकायले यदि राम्रो ध्यान दिइसकेको खण्डमा साँच्चै नै नेपालको भलिबलको विकास हुनेछ।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले नेपालको हवाई उडानको क्षेत्रमा देखिएको समस्या समाधानको लागि सिफारिस गर्न विज्ञहरूको संलग्नतामा एक स्वतन्त्र छानबिन समिति गठन गर्न सरकारलाई निर्देशन दिएको छ। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनापछि उत्पन्न परिस्थितिबारे छलफल गर्न आज बसेको बैठकले सरकारलाई विज्ञहरूको समिति बनाउन निर्देशन दिएको हो। पछिल्लो समय निरन्तर भइरहेको हवाई दुर्घटनाका विषयमा दुर्घटना पछि नै छानबिन समितिहरू बन्ने गरे भएको भए पनि समग्र हवाई सुरक्षाको अवस्थामा सुधार आउनुको सट्टा झन कमजोर बन्दै गइरहेको देखिएकोले समितिको आवश्यकता देखिएको संसदीय समितिले जनाएको छ। त्यसैगरी बैठकले हवाई दुर्घटना, सुरक्षा र नियमनसँग सम्बन्धित नेपाल सरकार र मन्त्रालयद्वारा गठित छानबिन समिति एवं कार्यदल मार्फत पेश भएका अध्ययन अनुसन्धानमूलक प्रतिवेदनहरू के हुन्, कुन अवस्थामा रहेका छन् भन्ने जानकारी सहितको विवरण समितिलाई यथाशीघ्र उपलब्ध गराउन पनि सरकारलाई निर्देशन दिएको छ। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरणले चालक दलको कमजोरीका कारण हिजो एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको जनाएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको आजको बैठकमा प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले प्रारम्भिक प्रतिक्रिया दिँदै चालक दलको कमजोरीका कारण हेलिकप्टर दुर्घटनामा परेको बताउनु भएको हो।
यसको रुट कज चाहिँ सरस्वती हेर्दाखेरि है, यद्यपि यो फेरि यो छानबिन आयोगले नै बताउला, यो चाहिँ ब्याड वेदरमा यो चाहिँ प्रवेश गरेको कारणले गर्दा, बादलभित्र प्रवेश गरेको कारणले गर्दाखेरि र ऊ चाहिँ फर्किने क्रममा लेफ्ट टर्न गर्दाखेरि चाहिँ ठोकिएको देखिन्छ। यो चाहिँ अब पाइलट इन कमान्डले हाम्रो सिभिल एभिएसनको भिजुअल फ्लाइट रुल अनुसार चाहिँ यसरी बादलभित्र छिर्नु अथवा चाहिँ आफूले नदेखेको ठाउँमा छिर्नु चाहिँ प्रतिबन्धित हो। यो कानुनले वर्जित गरेको विषय हो। यसको डिटेल इन्भेस्टिगेसन त सरकारले गठन गरेको आयोगले नै बताउला।
प्राधिकरणका महानिर्देशक इन्जिनियर अधिकारीले भीएफआरकै भरमा हेलिकप्टर उडाउन नमिल्ने नियम ल्याए पनि सोर्स फोर्सका आधारमा नियम पालना गर्न नसकिएको बताउनुभयो। सांसदहरूले भने कसको दबावमा पाइलटलाई भीएफआरकै भरमा हेलिकप्टर उडान भर्निएको हो भन्दै जवाफ माग गरेका छन्। कतिपय सांसदले नेतृत्वकै गम्भीर लापरवाही देखिएको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई बर्खास्त गर्न माग समेत गरेका छन्। सांसद धवल शमशेर राणाले हेलिकप्टरलाई मर्मत गर्ने ठाउँ समेत दिन नसक्ने नेतृत्वबाट हवाई सुरक्षा नहुने भएकोले अधिकारीलाई निलम्बन गरेर छानबिन गर्नुपर्ने माग गर्नुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले पनि नियामककै कमजोरीले हवाई दुर्घटना बढेको भन्दै प्राधिकरणका महानिर्देशक अधिकारीमाथि छानबिन गर्ने प्रस्ताव पर्यटन मन्त्रीले ल्याउनु पर्ने बताउनुभयो। हिजो दिउँसो काठमाडौँबाट रसुवाको स्याप्रुबेसीतर्फ उडेको एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको शिवपुरी गाउँपालिका साथ सूर्यचौरमा दुर्घटना हुँदा 5 जनाको ज्यान गएको थियो।
नेपाल विद्युत प्राधिकरणले ट्रङ्क लाइन र डेडिकेटेड लाइन प्रयोग गरेका 61वटा उद्योगको सबै तथ्याङ्क र विवरण संसदको लेखा समितिलाई बुझाएको छ। प्राधिकरणका उपकार्यकारी निर्देशक मनोज सिलवालले सिंहदरबारमा रहेको लेखा समितिको सचिवालयमा तथ्याङ्क र विवरण बुझाउनु भएको छ। प्राधिकरणले लगभग 1 लाख पृष्ठको विवरण लेखा समितिलाई बुझाएको हो। आज हामीले झन्डै 1 लाख पृष्ठ हाराहारीको तथ्याङ्क र विवरण लेखा समितिलाई बुझाएका छौँ। अब उहाँहरूले अध्ययन गर्नुहुन्छ होला, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उज्यालोसँग भन्नुभयो। 1 लाख पृष्ठको प्रतिवेदन प्राधिकरणको केन्द्रीय कार्यालयबाट सिंहदरबार लैजान एउटा पिकअप भ्यान बुक गरिएको र त्यो पिकअप भ्यान प्रतिवेदनले नै भरिएको प्राधिकरणका कर्मचारीले बताएका छन्। प्राधिकरणले बुझाएको तथ्याङ्कमा 61वटा उद्योगहरूले 2072 सालको माघदेखि 2075 वैशाखसम्मको अवधिमा प्रयोग गरेको ट्रङ्क र डेडिकेटेड लाइनको सबै विवरण समावेश छ। उद्योगीहरूले विद्युत प्राधिकरणले प्रमाण बिना नै बक्यौता तोकेको आरोप लगाएपछि लेखा समितिले टीओडी मिटरसहितका विवरण र तथ्याङ्क बुझाउन प्राधिकरणलाई निर्देशन दिएको थियो। निर्देशन अनुसार प्राधिकरणले लेखा समितिलाई आज विवरण बुझाएको हो। प्राधिकरणले लेखा समितिलाई टीओडी मिटरको प्रोफाइल सहितको सबै तथ्याङ्क, लग सिट, जिल्ला, उच्च र सर्वोच्च अदालतले गरेका 90वटा मुद्दाको फैसला, प्राधिकरणले जारी गरेका बिल, एम पावर लगायतका विवरण बुझाइएको छ। एम पावरले विद्युत खपतको सबै विवरण बताउने प्राधिकरणका एक इन्जिनियरले जानकारी दिएका छन्। यसअघि उद्योगीले 90वटा मुद्दा अदालतमा दायर गरेकोमा शिवम सिमेन्ट बाहेक लगभग सबै मुद्दाको फैसला प्राधिकरणको पक्षमा आएको थियो। यो विवरण पनि प्राधिकरणले लेखा समितिलाई पठाइदिएको छ। विद्युत प्राधिकरणले उद्योगीहरूलाई पटक पटक बक्यौता तिर्न आग्रह गरे पनि अटेरी गर्दै आएका थिए। गएको असार 25 गते प्राधिकरणले झन्डै 8 अर्ब रुपियाँ बक्यौता बाँकी रहेका 8वटा उद्योगको बिजुली काटेपछि पछिल्लो विवाद सुरु भएको थियो। प्राधिकरणले लाइन काटेपछि प्रधानमन्त्री केपी शर्मा ओली र विद्युत नियमन आयोगले लाइन जोड्न निर्देशन दिएको थियो। त्यसपछि प्राधिकरणले लाइन जोडेको छ।
केही ठूला उद्योगले डेडिकेटेड फिडर र ट्रङ्क लाइन सेवाको प्रिमियम महसुल तिर्न आनाकानी गरिरहेका बेला चारवटा साना उद्योगले भने विद्युतको महसुल तिरेका छन्। डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरेका भैरहवा क्षेत्रका चारवटा उद्योगले 25% जरिवानासहित प्रिमियम बक्यौता रकम बुझाएका हुन्। यशोदा फुड्स प्रालीले 4,25,231 रुपैयाँ, जय दुर्गा प्लास्टिक उद्योगले 70,532 रुपैयाँ, सोना प्याकेजिङले 3,55,067 रुपैयाँ र सोना पोलिमर्स इन्डस्ट्रिजले 3,46,389 रुपैयाँ महसुल बुझाएका हुन्। साना उद्योगले बक्यौता तिर्दा ठूला उद्योगीलाई दबाव पुगेको प्राधिकरणले जनाएको छ।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले सर्वसम्मत पारित गरेको छ। आज दिउँसो बसेको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मतिले पास गर्ने निर्णय गरेको हो। विधेयकका सम्बन्धमा नमिलेका चारवटा विषयमा कार्यदलले गरेको सहमतिलाई शीर्ष नेतृत्वले अनुमोदन गरेसँगै 17 महिनादेखि विचाराधीन विधेयक पारित हुने प्रक्रियामा जान लागेको हो। समितिमा 15 महिनादेखि विचाराधीन रहेको विधेयक आज पारित भएसँगै आउँदो 29 गते मंगलबार बस्ने प्रतिनिधि सभाको बैठकमा पेश गर्ने तयारी रहेको छ। कार्यदलले मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषा, मेलमिलापको लागि स्वतन्त्र सहमति हुन नसकेका घटना, सशस्त्र द्वन्द्वमा जोडिएका तथा प्रभावित व्यक्तिहरू र ज्यान गुमाएका, घाइते तथा अपाङ्गता भएका सुरक्षाकर्मी वा उनीहरूका परिवारलाई परिपूरण र घटी सजायको माग दावीको विषयमा सहमति जुटाएको थियो।
सरकारले राष्ट्रिय सुरक्षा परिषदको राष्ट्रिय सुरक्षा सल्लाहकारको नियुक्ति, सेवा शर्त तथा सुविधा सम्बन्धी निर्देशिका 2080 खारेज गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले निर्देशिका खारेज गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले नगर विकास कोषमा रिक्त रहेको कार्यकारी निर्देशक पूर्ति नभएसम्म बढीमा 3 महिनाका लागि काम गर्ने गरी कोषका वरिष्ठ कर्मचारी उपप्रबन्धक राजेश कुमार भोछी भोयालाई तोक्ने निर्णय गरेको छ।
यसैबीच वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीले सिंहदरबार क्षेत्रमा मानव स्वास्थ्य र वातावरणमा असर पर्ने प्लास्टिकका सामग्रीको प्रयोग हटाउन प्लास्टिक मुक्त क्षेत्र अभियानको सुरुवात गर्नुभएको छ। वातावरणको क्षेत्रमा कार्यरत संस्था साथसाथै फाउन्डेसनको प्रतिनिधि मण्डलसँग आज मन्त्रालयमा भएको भेटवार्तापछि उहाँले आफ्नै कार्यकक्षमा रहेका खानेपानीका प्लास्टिकका बोतल हटाएर अभियान प्रारम्भ गर्नुभयो। मन्त्रालयका सबै कार्यकक्षमा आजदेखि मानव स्वास्थ्य र वातावरणमा असर गर्ने तथा प्रयोग गर्न अयोग्य प्लास्टिकका सामग्री हटाएर अभियानको सुरुवात गरिएको उहाँले बताउनुभयो। मन्त्री ठकुरीले बाँकी मन्त्रालय र निकायलाई पनि आग्रह गरेर सिंहदरबारलाई प्लास्टिक मुक्त क्षेत्र बनाउन पहल गर्ने पनि बताउनुभयो। सिंहदरबारको प्रवेशद्वारमा प्लास्टिक फ्री जोन सम्बन्धी सचेतनामूलक होर्डिङ बोर्ड राखेर अनुगमन गरी अभियान अघि बढाउने मन्त्री ठकुरीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
हामीलाई भर्खरै प्राप्त समाचार अनुसार नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिबाट हटाइएका कपिल आचार्य र भक्तबहादुर पुनलाई नहटाउन सर्वोच्च अदालतले सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। सरकारले विद्युत प्राधिकरणको सञ्चालक समितिबाट कपिल आचार्य र भक्तबहादुर पुनलाई हटाएको थियो। सरकारले हटाएको विरुद्धमा सर्वोच्च अदालतमा उनीहरूले निवेदन दिएका थिए। आज सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले पुन र आचार्यलाई हटाउने निर्णय कार्यान्वयन नगर्न सरकारलाई अन्तरिम आदेश जारी गरेको हो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता, ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपालको हवाई उड्डयनका समस्या समाधान गर्ने गरी विज्ञहरूको समिति बनाउन सरकारलाई संसदीय समितिको निर्देशन, पाइलटले बादलभित्र उडाएका कारण एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको क्यानका महानिर्देशक अधिकारीको दावी, विद्युत प्राधिकरणले झण्डै 1 लाख पृष्ठको विवरण लेखा समितिलाई बुझायो, उद्योगले ट्रङ्क र डेडिकेटेड लाइन मार्फत प्रयोग गरेको सबै विवरण समावेश लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। राप्ती नदीमा बाढीको सतह बढ्दै जाँदा बाँकेको राप्ती सोनारी र नरैनापुरवासी चिन्तित भएका छन्। विगतमा बाढी रोकथामका लागि लगाइएको तटबन्ध भत्किएपछि राप्ती नदी अब कटान गर्दै गाउँतिर सोझिएको छ। राप्ती सोनारी 7 खल्ला झगडियाका शङ्कर यादवले ठूलो बाढी आयो भने गाउँमा पसेर बगाउँछ भन्ने चिन्ताले वर्षातको समयमा राम्ररी निदाउन पनि नसकिएको गुनासो गर्नुभयो। दिउँसो नदीमा बाढी आएको थाहा हुने भए पनि रातमा धेरै समस्या हुने यादवको गुनासो छ। तटबन्ध नहुँदा राप्तीको तल्लो तटीय क्षेत्रमा पर्ने राप्ती सोनारी र नरैनापुर गाउँपालिकाको खेतीयोग्य जमिन नदीले दिनौजसो कटान गरिरहेको छ। अहिलेसम्म सयौं बिघा खेतीयोग्य जमिन नदीको कटानमा परिसकेको छ। राप्ती नदीबाट बस्ती जोगाउन गरिएको तटबन्ध 2 वर्षअघि आएको बाढीले भत्काएपछि राप्ती सोनारी 7मा पर्ने देवपूर्वा, खल्ला, झगडिया, ननकौपुर, पिप्रहवा र नरैनापुर गाउँपालिकामा पर्ने कुदर, बेटवा, जमुनी, गङ्गापुर, सोनवर्षा लगायत गाउँका झण्डै 1000 परिवार राम्रोसँग निदाउन नसकेको पिप्रहवा गाउँका दुर्गा प्रसाद पाण्डेले बताउनुभयो। सरकारले बेलैमा तटबन्ध निर्माण नगर्दा राप्ती सोनारी गाउँपालिका 6 र 7 र नरैनापुर गाउँपालिकाका 60,000 भन्दा धेरै नागरिक डुबानको उच्च जोखिममा परेका छन्। यसैबीच काठमाडौँ उपत्यकासहित देशका केही ठाउँमा अहिले पनि हल्कादेखि मध्यम वर्षा भइरहेको छ। काठमाडौँमा आज राति पनि हल्कादेखि मध्यम पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ललितपुरको लेले, गोदावरी र आसपासका क्षेत्रमा दिउँसो मध्यम वर्षा भयो। लेले खोला, नल्लु खोला, गोदावरी र सहायक साना खोलामा बाढीको जोखिम कायमै छ। ती क्षेत्रमा सतर्कता अपनाउन भनिएको छ। आज राति बागमतीसहित कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा हल्कादेखि मध्यम पानी पर्ने र कतै कतै ठूलो पानी पर्न सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपालले अबको 2 वर्षपछि अर्थात् सन् 2026मा अल्प विकसितबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुँदाका चुनौतीलाई कम गर्न बृहत्तर दृष्टिकोण अपनाउनु पर्ने एक अध्ययनले देखाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको लागि युरोपियन युनियन र नेपाल व्यापार तथा लगानी कार्यक्रमको सहयोगमा भएको अध्ययनमा नेपालले बृहत्तर दृष्टिकोण बनाउनु पर्ने देखिएको हो। अध्ययनले नेपालका लागि कानुनी र नियामक ढाँचामा सुधार गर्नुपर्ने, संस्थागत कार्यविधिमा सुधार गर्नुपर्ने, मानव संसाधनको क्षमतामा सुधार गर्नुपर्ने, निर्यात बजारलाई विविधीकरण गर्नुपर्ने र अन्तर्राष्ट्रिय सहकार्यलाई बलियो बनाउनु पर्ने आवश्यकतामा जोड दिएको छ। साथै अध्ययनले राष्ट्रिय स्तरको विकास, प्रमुख व्यापार साझेदारहरूसँग पारस्परिक सम्झौताहरू, नेपाल व्यापार एकीकरण रणनीतिले प्राथमिकतामा राखेका उत्पादनहरू प्रवर्धन, स्तरोन्नति भएका अन्य देशहरूको अनुभव लगायतमा पनि ध्यान दिन सकेमा नेपालका लागि सहयोग पुग्ने सुझाव दिएको छ। स्तर उन्नतिपछि आइपर्ने चुनौतीलाई आफ्नो हित अनुकूल अन्तर्राष्ट्रिय व्यापारबाट लाभ लिने क्षमता कायम राख्न नेपालले कानुनी र नीतिगत सुधारलाई तीव्रता दिनुपर्ने र संस्थागत एवं मानव संसाधन क्षमतालाई बलियो बनाउनु पर्नेमा नीति निर्माताहरू, व्यापार विशेषज्ञहरू, विकास साझेदारहरू र निजी क्षेत्रका प्रतिनिधिहरूको धारणा रहेको छ।
हिजो 108 अङ्कले बढेको शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से 6.70 अङ्कले बढेर 2766.38 बिन्दुमा पुगेको हो। दिनभर उतार चढाव भएको नेप्से बिहान 11:24 2811 बिन्दुमा पुगेको थियो। आज Karnali Bikas bank, Shivam cements, Ghorahi cement industry, Midsolu hydropower, Sonapur minerals and oil र सर्वोत्तम सिमेन्टको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको सेयर भने 8%ले घट्यो। आज 322वटा कम्पनीका 5 करोड 9 लाख किता सेयर 20 अर्ब 7 करोड रुपैयाँमा कारोबार भएको छ। आज शिवम सिमेन्ट्स र हिमालय इन्सुरेन्स कम्पनीको 1 अर्ब रुपैयाँभन्दा धेरैको सेयर किनबेच भएको छ।
नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रले बाँकेका 8वटा पालिकालाई सडक बत्ती बापतको बक्यौता तिर्न आग्रह गरेको छ। बाँकेका 8वटा पालिकाले 22 करोड 85 लाख 31 हजार रुपियाँ बक्यौता नतिरे कुनै पनि बेला लाइन काटिने भन्दै विद्युत प्राधिकरणको वितरण केन्द्रले बक्यौता रकम तिर्न आग्रह गरेको हो। बक्यौता तिर्न पटक पटक सूचना जारी गर्दै आए पनि भुक्तानी नभएपछि किस्ताबन्दीमा रकम तिर्न 45 दिनको सूचना जारी गरिएको वितरणका प्रमुख इन्जिनियर जगन्नाथ लामिछानेले बताउनुभयो। सबैभन्दा धेरै नेपालगञ्ज उपमहानगरपालिकाको 19 करोड 91 लाख 38 हजार रुपियाँ बक्यौता बाँकी रहेको छ। पालिकाहरूले बिजुलीको बिल तिर्न सकारात्मक रहेको जवाफ दिएका छन्। खजुरा गाउँपालिकाले महसुल यसअघि नै बुझाइसकेको छ। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
वर्षायामको यो बेला झाडा पखाला, हैजा र डेङ्गीको जोखिम बढेको छ।
झाडा पखाला र हैजाबाट बच्न
पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ।
व्यक्तिगत सरसफाई, विशेष गरी हातको सरसफाईमा ध्यान दियौँ।
बासी र सडे गलेका खानेकुरा नखाउँ।
खानालाई छोपेर राखौँ।
काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाईलाई विशेष ध्यान दिउँ।
खुल्ला ठाउँमा दिसापिसाब नगरौँ, चर्पीको प्रयोग गरौँ र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऔँ।
डेङ्गीबाट बच्न
आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदियौँ।
घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौँ।
सुत्ने बेला झुलको प्रयोग गरौँ।
पुरै शरीर ढाक्ने लुगा लगाऊ र लामखुट्टेको टोकाइबाट बचौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। प्युठानको झिमरुक गाउँपालिका वडा नम्बर 2 की हिरा सामतको शव हराएको 9औं दिनमा भेटिएको छ। सामतको शव तारे भिरको फेदमा भेटिएको नाति रविले जानकारी दिनुभयो। भिरको फेदमा गिद्ध घुमेपछि हेर्न पुगेका स्थानीयले हिराको शव देखेका थिए। शव गिद्धले खाएको र सडेको अवस्थामा भेटिएको छ। आफन्तले घटना शङ्कास्पद भएको भन्दै अनुसन्धानको माग गरेका छन्। यसबारेमा प्रहरीले अनुसन्धान अगाडि बढाउनु पर्नेमा आनाकानी गरिरहेको नाति रविको गुनासो छ।
सरकारले काठमाडौँ उपत्यकामा बिक्री हुने 20 लिटरको जारको पानी र 1 लिटर बोतलको पानीको अधिकतम खुद्रा मूल्य तोकेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आज सूचना निकालेर 20 लिटरको जारको पानीको 47 रुपैयाँ र 1 लिटर बोतलको पानीको 16 रुपैयाँ तोकेको जानकारी गराएको हो। तोकिएको मूल्यभन्दा बढी लिएको पाइएमा कानुन अनुसार कारवाही हुने विभागको सूचनामा उल्लेख छ। यस्तै विभागले विभिन्न पानी उत्पादकहरूले होटल, रेस्टुरेन्ट, व्यावसायिक सम्झौता गरी उही प्रकारका गुणस्तर, नापतौल र परिमाणको पानीमा फरक फरक अधिकतम खुद्रा मूल्य एमआरपी लगाई बजारमा पठाउने गरेको पाइएको भन्दै त्यसो नगर्न पनि सचेत गराएको छ।
6 किलो 24 ग्राम अवैध लागु औषध कोकिङसहित एकजना विदेशी नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। कतार एयरवेजको उडानबाट नेपाल आएका लातवियाका नागरिक इब्रस भल्ट्रेसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको आगमन कक्षबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ।
नेपाल भारत विकास सहकार्य अन्तर्गत भारत सरकारको सहयोगमा निर्मित काभ्रेको धुलीखेल नगरपालिकामा रहेको धुलीखेल अस्पतालको वार्ड भवन उद्घाटन भएको छ। भारत सरकारको 4 करोड 26 लाख रुपैयाँ आर्थिक सहयोगमा निर्मित भवनको भारतीय राजदूतावास काठमाडौँका प्रथम सचिव अविनाश कुमार सिंहले उद्घाटन गर्नुभयो। कार्यक्रममा धुलीखेल नगरपालिकाका मेयर अशोक कुमार ब्यान्जु श्रेष्ठ, विभिन्न राजनीतिक दलका प्रतिनिधि, सरकारी अधिकारी, अस्पताल व्यवस्थापनका प्रतिनिधि तथा समाजसेवीको उपस्थिति रहेको थियो।
नेपाल दर्पणमा अब विदेशको खबर। जापानको दक्षिणी क्षेत्रमा आज दुईवटा शक्तिशाली भूकम्प गएको छ। 6.9 र 7.1 रेक्टर स्केलको भूकम्प गएको हो। अमेरिकी भौगर्भिक सर्वे युएसजीएसले क्युसुको मियाजाकी क्षेत्रमा पहिलो भूकम्प 33 किलोमिटर र दोस्रो 19 किलोमिटरको गहिराईमा गएको जनाएको छ। भूकम्पबाट मानवीय तथा भौतिक क्षति भए नभएको कुनै पनि विवरण अहिलेसम्म प्राप्त भएको छैन। जापानको सञ्चार माध्यम एनएचके वर्ल्डका अनुसार भूकम्पपछि त्यहाँको मौसम विभागले मियाजाकी, कोची, ओइटा, कागोसिमा जस्ता क्षेत्रमा सुनामीको चेतावनी दिएको छ। चेतावनीमा सुनामीको छाल पटक पटक आउन सक्छ, जोखिम टरेको अर्को सूचना नआएसम्म समुद्र र तटीय क्षेत्रमा नजान र अग्लो ठाउँमा सुरक्षित रहन भनिएको छ। भूकम्पपछि प्रधानमन्त्री फुमियो किसिदाले भूकम्प सम्बन्धी आवश्यक निर्देशन तथा सुनामी र स्थानान्तरण सम्बन्धी सही जानकारी नागरिकलाई समयमै उपलब्ध गराउन, थप क्षति हुन नदिन जतिसक्दो चाँडो अवस्थाको आकलन गरी कदम चाल्न सम्बन्धित निकायलाई भन्नुभएको छ। जापान भूकम्पको अति जोखिम देश हो। त्यहाँ बारम्बार साना ठूला भूकम्प गइरहन्छ।
अब खेल खबर। काठमाडौँमा हिजो सकिएको काभा महिला भलिबल प्रतियोगितामा नेपाली टोलीले गरेको प्रदर्शनले राष्ट्रिय खेल भलिबलप्रतिको चासो र समर्थन दुवै बढाएको छ। नेपालले भलिबलमा प्राप्त गरेको सफलताले सबैलाई उत्साहित बनाएको छ नै, सँगसँगै व्यवस्थित कभर हल तथा खेलाडीलाई प्रोत्साहनको अभाव मुख्य समस्या रहेको कुरा उजागर भएको छ। भएका कभर हलमा पनि आवश्यक पूर्वाधारको कमीले खेलाडीको प्रशिक्षण र प्रदर्शनमा असर पुर्याइरहेको छ। महेश गेवालीको रिपोर्ट।
हिजो बेलुका नेपाल र भारत बीच भएको काभा महिला भलिबलको फाइनल हेर्न दशरथ रङ्गशालाभित्र रहेको कभर्ड हलमा थामी नसक्नु भिड थियो। खेल 5 बजे सुरु हुने भए पनि सिट नपाइने चिन्ताले दर्शकहरू 1 बजेदेखि नै कभर्ड हलभित्र पुगिसकेका थिए, जहाँ युवा, महिला, बालबालिका सबै नेपाली टोलीलाई हौसला दिन तल्लीन थिए। खेल सुरु भएसँगै खचाखच कभर्ड हलमा बेग्लै उत्साह थियो। जब नेपाली टोलीले अङ्क बनाउँथ्यो त्यति बेला कभर्ड हल नै गुन्जयमान हुन्थ्यो। दर्शकहरूको तालीसँगै चर्को हुटिङ सुन्न सकिन्थ्यो। खुसीमा नाच्ने र फोटो खिचाउने लगायतका गतिविधि पनि भइरहेका थिए। भारतसँगको फाइनलमा पराजित भए पनि नेपाली महिला भलिबल टोलीको प्रदर्शन समग्रमा उत्कृष्ट रह्यो। उनीहरूको प्रदर्शनले कभर्ड हलभित्र रहेका सीमित दर्शक मात्रै होइन, देशभरका खेलप्रेमीको मन जितेको छ। तर भलिबलको यति धेरै लोकप्रियता हुँदाहुँदै पनि त्रिपुरेश्वरमा रहेको कभर्ड हलमा आवश्यक पूर्वाधारको अभाव देखियो।
बस्ने ठाउँ अपर्याप्त हुँदा दर्शकहरू उभिएरै ठेलमठेल गर्दै खेल हेर्न बाध्य भए। खेल हेर्न कभर्ड हल पुग्नुभएका काठमाडौँका कमान्डो चौधरी।
समग्रमा भन्नुपर्दा खेल चाहिँ राम्रै भएको छ होइन, पहिलाभन्दा इम्प्रुभ गरेकै हो खेलाडीहरूले होइन। तर यो कभर्ड हलको विषयमा कुरा गर्दाखेरि वास्तवमा यो कभर्ड हल एकदम सानो छ, 3000 क्षमता भएको मात्र छ। अब हेर्नु है, अब इन्टरनेसनलको अब जस्तो हामी टिभीमा हेर्छौँ होइन, एसीहरू लागेको हुन्छ, फ्यानहरू लागेको हुन्छ होइन, यहाँ त्यो छैन होइन, जस्ता छ होइन, चिम छ होइन, त्यो पनि अलि लो क्वालिटीको छ होइन। धेरै दर्शकहरू एकदम निराश भएर होइन बाहिरबाट फर्केको हो होइन, कष्ट एकदम भइरहेछ। आफ्नै देशमा आयोजना भएको यत्रो ठुलो प्रतियोगिता हाम्रै देशका जनताहरूले होइन राम्रोसँग हेर्न नपाउनु भनेको दुःखैको कुरा हो सर।
पछिल्ला केही वर्षमा नेपाली महिला भलिबल टोलीले अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रदर्शनले नेपाली खेल प्रेमीहरूको मन जितेको छ। भलिबल अब नेपालमा सबैभन्दा लोकप्रिय खेलमध्ये एक बन्न पुगेको छ। नेपालमा भलिबल सङ्घ स्थापना भई अन्तर्राष्ट्रिय स्तरमा खेल्न थालेको 48 वर्ष भइसकेको छ। यो खेलले नेपालको राष्ट्रिय खेलको मान्यता पाएको पनि 7 वर्ष पुरा भइसकेको छ। तर भलिबलमा लोकप्रियता बढ्दै गए पनि अझै पनि धेरै समस्या र चुनौती बाँकी नै छन्। भलिबल खेल्नका लागि सुविधा सम्पन्न कभर्ड हलको अभाव छ। यति सीमित साधन स्रोतकै भरमा नेपालले सुविधा सम्पन्न बलियो प्रतिस्पर्धी भारतलाई लिग चरणमा हराउनुलाई पनि ठूलो उपलब्धि मान्न सकिन्छ। तर नियमित प्रशिक्षण, खेल सामग्री र अन्य आवश्यक सुविधाको अभावमै खेल्नुपर्ने बाध्यता रहेको राष्ट्रिय टोलीकी खेलाडी सरस्वती चौधरी बताउनुहुन्छ।
जे छ त्यसमा चाहिँ हामीले अब पर्फर्म गर्न सक्नुपर्ने हुन्छ होइन। जिते भए अझ राम्रो हुन्थ्यो, सबैले माया गर्थे भलिबललाई, अझ हाम्रो भलिबलको ग्रोथको लागि चाहिँ एकदम फाइदाजनक हुन्थ्यो। त्यही अब लङ टर्म ट्रेनिङ चाहिन्छ, एक्सपोजरहरू चाहिन्छ, एउटा चाहिँ के अरे हाम्रो ट्रेनिङको लागि कभर्ड हल हुनुपर्ने छ, अनि त्यस्तोहरूमा पनि गभर्मेन्टले ध्यान दिनुपर्ने छ।
भलिबलका खेलाडीले आफ्नो मेहनत र लगनशीलताबाट आफूलाई अगाडि बढाउने प्रयास गर्दै आएका छन्, सकेको प्रदर्शन पनि गरेका छन्। तर विभिन्न राष्ट्रिय र क्षेत्रीय प्रतियोगिता प्राय खुला मैदानमा खेलाइन्छ। भएका केही कभर्ड हल पनि कहिलेकाहीँ अरू प्रयोजनमा उपयोग भइरहेका छन्। सरकारले भलिबलको विकासका लागि खासै चासो नदेखाएको गुनासो छ नेपाल भलिबल सङ्घका उपाध्यक्ष भरत बहादुर शाह।
नेपाल गभर्मेन्टबाट ल एउटा अन्तर्राष्ट्रिय स्तरको कबड्डी निर्माण हुन सकेको छैन र नियमित हामीले प्रशिक्षण गराउन सक्ने वातावरण छ र खेलाडीको एउटा जीविकोपार्जन गर्ने अवस्था छैन र खेलाडीको आफ्नो भविष्य यसमै लागेपछि सुनिश्चित भन्ने वातावरण छैन। केही कुरा ध्यान दिए खण्डमा अलिकति केही कुराहरू गर्न सक्यो पक्कै पनि यो रिजल्ट बेटर हुन सक्थ्यो र आउँदा दिनहरूमा भलिबललाई माया गर्ने सबै सङ्घ संस्था व्यक्ति लगायत नेपाल सरकार लगायत सम्बन्धित निकायले यदि राम्रो ध्यान दिइसकेको खण्डमा साँच्चै नै नेपालको भलिबलको विकास हुन सक्छ।
नेपालमा क्रिकेट र फुटबल जस्तै भलिबलमा पनि ठूलो सम्भावना छ। यो सम्भावनालाई ध्यानमा राखेर सरकार, निजी क्षेत्र र खेलसँग सम्बन्धित सङ्घ संस्थाले आवश्यक समन्वय गरी पूर्वाधारको विकास र खेलाडीलाई प्रोत्साहन गर्न आवश्यक छ।
रिपोर्टपछि फेरि पनि भलिबलकै खबर। काठमाडौँ महानगरपालिकाले काबा महिला भलिबलको उपविजेता बनेको नेपाली टोलीका सदस्यलाई नगदसहित सम्मान गरेको छ। महानगरपालिकाका मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डङ्गोलसहितका जनप्रतिनिधिले खेलाडीलाई झनै 1 लाख रुपैयाँ तथा टिम म्यानेजर, मुख्य प्रशिक्षक, सहायक प्रशिक्षक र थेरापिस्टलाई झनै 50,000 रुपैयाँ नगदसहित सम्मान गरेको हो।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
नेपालको हवाई उड्डयनका समस्या समाधान गर्ने गरी विज्ञहरूको समिति बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। पाइलटले बादलभित्र उडाएका कारण एयर डाइनेस्टिकको हेलिकप्टर दुर्घटना भएको क्यानका महानिर्देशक अधिकारीको दावी।
विद्युत प्राधिकरणले झण्डै 1 लाख पृष्ठको विवरण लेखा समितिलाई बुझायो। उद्योगले ट्रङ्क र डेडिकेटेड लाइन मार्फत प्रयोग गरेको सबै विवरण समावेश। चारवटा साना उद्योगले बक्यौता बुझाए।
राप्ती नदीमा बाढीको सतह बढ्दै जाँदा बाँकेको राप्ती सोनारी र नरैनापुरवासी चिन्तित। सयौं बिघा खेतीयोग्य जमिन कटान, 1000 परिवार उच्च जोखिममा।
जापानको दक्षिणी क्षेत्रमा दुईवटा शक्तिशाली भूकम्प, सुनामीको चेतावनी। अवस्थाको आकलन गरी तत्कालै आवश्यक कदम चाल्न प्रधानमन्त्री किसिदाको निर्देशन।
र नेपाली भलिबलमा प्रगति र लोकप्रियता बढ्दो, अन्तर्राष्ट्रिय स्तरको राम्रो कभर्ड हल र अन्य संरचना नहुँदा समस्या भएको खेलाडी र प्रशिक्षकको गुनासो।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।
हस्पिटल।